नमस्कार, हाम्रो शब्द एकाडेमी च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। आज म सधैँ जस्तै यो MBS second semester production and operation म्यानेजमेन्टको ट्रान्सपोर्टेसनको एउटा इक्जाम्पल लिएर आएको छु। यति बेर हामीले अहिलेसम्मका भिडियोहरूमा ट्रान्सपोर्टेसनको इनिसियल बेसिक सल्युसन कसरी निकाल्ने भन्ने बारेमा डिटेल मैले बताइसकेको छु। इनिसियल बेसिक सल्युसन गरिसकेपछि टेस्ट अफ डिग्नेरेसी गरिन्छ। डिग्नेरेसी टेस्ट गर्दा रो प्लस कोलम माइनस 1 र number of occupied cell equal आउनुपर्छ। आएन भने हामीले डिग्नेरेसी हटाउनुपर्छ। त्यो कुरा पनि मैले यसअघिको भिडियोमा पार्ट 3 मा बताइसकेको छु। पार्ट 3 पछि आज पार्ट 4 मा मैले तपाईलाई लुप फर्मेसनको बारेमा सिकाउन गइरहेको छु। जस्तै मैले पार्ट 2 को भिडियो तपाईले हेर्नुभयो भने म अप्टिमल सल्युसनसम्म पुगेको भिडियो त्यसमा राखेको थिएँ, जसमा के थियो भन्दा इम्प्रुभमेन्ट इन्डिसिज, रो भ्यालु अप्टिमाबिलिटी टेस्टमा रो भ्यालु कोलम भ्यालु निकालिसकेपछि इम्प्रुभमेन्ट इन्डिसिजमा सबैमा पोजिटिभ वा जिरो आएमा, यिनी सबै भ्यालुहरूमा पोजिटिभ वा जिरो आएमा हामी, जस्तै यहाँ हेर्नुहोस्, पोजिटिभ वा जिरो आएमा optimal solution has been obtained भनिन्थ्यो। अनि हामीले त्यही सल्युसन नै अप्टिमल छ भनेर मानिन्थ्यो भने आज हाम्रो क्वेसनमा के छ भने मैले भ्याम गरिसकेर इनिसियल बेसिक कस्ट 42,000 आएको, डिग्नेरेसी टेस्ट गर्दा नन डिग्नेरेट 6 6 इक्वल भएको र अप्टिमाबिलिटी टेस्ट मोडी मेथडबाट गर्दा row and column value of occupied cell by using relation Cij equal to Ri plus Kj भनेर R2 लाई मैले एज्युम गरेँ जिरो, किनभने तीनवटा अकुपाइड छ। तीनवटा अकुपाइड हुने बित्तिकै जति बढी अकुपाइड भएकोलाई रो वा कोलमलाई तपाईँ जिरो मान्नुहुन्छ त्यति सजिलै भ्यालु निकाल्न सक्नुहुन्छ। R2 लाई जिरो मानिसकेपछि मैले यही R2 कै कुनै एउटा अकुपाइड सेलको रिलेसन लिएँ। हेर्नुहोस्, Cij equal to Ri plus Kj भनेको यो रोलाई C row 2 column C21 21 occupied सेलको 21 रो 2 कोलम 1 यसको कस्ट 7 छ। C21 equal to R2 plus K1 भयो। यो रो हो, यो कोलम हो। C21 को कस्ट भनेको तपाईँको यहाँ 7 छ अनि R2 लाई तपाईँ 0 मान्नुभयो, जसले गर्दा K1 को भ्यालु 7 आयो। यसरी एउटा स्याम्पल क्यालकुलेसन गरिसकेपछि तपाईँ डाइरेक्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तै 7 तपाईँले यहाँ निकाल्नुभयो स्याम्पलमा, 7 माइनस 0 इक्वल टु 7 नै हुन्छ। अनि अर्को अकुपाइड हेर्नुहोस्, त्यही जुन एज्युम गरेको रोमै हेर्नुहोस्, 2 minus 0 equal to 2, 3 minus 0 equal to 3। त्यस्तै गरी अब यहाँ र यहाँ भ्यालु आइसकेपछि तपाईँले यसको रिलेसनबाट अन्तर निकाल्न सक्नुहुन्छ। जस्तै यो तपाईँको 7 आइसकेपछि यहाँ 3 छ अकुपाइड, यसबाट यहाँ भ्यालु आउँछ 3 माइनस 7 भनेको भित्रको कस्ट माइनस बाहिरको भ्यालु इक्वल टु यता लेखिदिनुहोस् 3 माइनस 7 इक्वल टु माइनस 4। त्यस्तै अब यहाँ आइसकेपछि फेरि यो र योबाट यहाँ आउँछ 2 माइनस माइनस 4, फर्मुलाको minus 2 minus minus 4 equal to plus भइदियो 6। त्यस्तै गरी तपाईँले सबै भ्यालुहरू क्यालकुलेसन गर्न सक्नुहुन्छ। मैले यो कुरा पार्ट 2 मा बताइसकेको छु। अब रो भ्यालु कोलम भ्यालु निकालिसकेपछि हामीले इम्प्रुभमेन्ट इन्डिसिस निकालिन्छ। यो पनि मैले पार्ट 2 मा सिकाइसकेको छु। इम्प्रुभमेन्ट इन्डिसिस हामीले अनअकुपाइड सेलको निकाल्छौँ यो रिलेसनबाट, delta Ij equal to Cij minus Ri plus Kj। त्यो गर्दा हेर्नुहोस्, डेल्टा अनअकुपाइड भनेको पहिलो अनअकुपाइड यहाँ छ, यो भनेको रो 1 हो, कलम 3 हो, डेल्टा 1 3 इक्वल टु अब 1, यो भनेको रो 1, यो कलम 3 हो, C13 minus R1 plus K3 गर्दा 7 माइनस अनि R1 भनेको माइनस 4 अनि K3 भनेको तपाईँको 2 गर्दाखेरि तपाईँको 9 आयो। त्यस्तै डेल्टा 1 4 त्यसपछिको अनअकुपाइड 1 4 छ, यसको भ्यालु 7 आयो। अनि त्यसपछि अनअकुपाइड 2 2 छ, ल हेर्नुहोस् delta 2 2 equal to C22 minus R2 plus K2। C22 को कस्ट 5 छ, 5 माइनस R2 भनेको 0 प्लस K2 भनेको 6, 5 माइनस 0 प्लस 6 भनेको माइनस 1 भयो। ल हेर्नुहोस्, त्यस्तै अरू अनअकुपाइड delta 3 2, delta 3 3, delta 3 4 calculation पनि गरियो। यसबाट के देखियो भन्दाखेरि यदि यहाँनिर हाम्रो यो इम्प्रुभमेन्ट इन्डिसिज सबै पोजिटिभ वा जिरो आइदिएको भए हामी अप्टिमल सल्युसनमा पुग्थ्यौं। तर यो डेल्टा 2 2 मा भनेको तपाईँको यहाँनिर डेल्टा 2 2 भनेको यो सेल हो, यो सेलमा माइनस आउनुको अर्थ के हुन्छ, यसले के बताउँछ भने अहिलेको एलोकेसनमा हेर्नुहोस्, 22 खाली छ, अनअकुपाइडको इम्प्रुभमेन्ट इन्डिसिस निकालेको। यसको अर्थ के हुन्छ भने इनिसियल बेसिक कस्ट तपाईँको 42,000 छ। यदि यो सेललाई पनि अकुपाइड गराउनुहुन्छ भनेको बी फ्याक्ट्रीबाट क्यू फ्याक्ट्री वेयर हाउसमा तपाईँले गुड्स ट्रान्सपोर्ट गर्नुहुन्छ, एलोकेसन गर्नुहुन्छ भने तपाईँको इनिसियल बेसिक कस्ट अझै घट्न सक्छ भनेर यसले इन्डिकेट गरेको। अब हामीले त्यसको लागि के गर्नुपर्छ भने लुप फर्मेसन गरेर यो सेलमा क्वान्टिटी असाइन गरिन्छ, भनेको क्वान्टिटीलाई रिएलोकेट गरिन्छ। अब रिएलोकेट कसरी गर्ने भन्दा हामीले लुप फर्मेसन गर्नुपर्छ। लुप फर्मेसन कसरी गरिन्छ त्यही कुरा मैले यहाँ थ्योरीमा लेखाएको छु, हेर्नुहोस्। There is a negative sign in cell 22। Cell 22 मा नेगेटिभ साइन छ, which indicates that if we assign the goods in this cell, the initial basic cost may reduce. If we assign the goods in the cell 22, the initial basic cost, which is 42,000, may be reduced, जसलाई हामीले कम गर्न सकिन्छ। So to allocate goods in this cell भनेको 22 मा गुड्स एलोकेट गर्नको लागि we need to formulate loop। हामीले लुप फर्मेट गर्नुपर्छ। लुप फर्मुलेसन कसरी गर्ने भन्दा लुप कसरी हिँड्छ, कताबाट कता जान्छ, कहाँनिरबाट बेन्ड हुन्छ, त्यो कुरा हामीले थ्योरीमा पनि बताइदिएको राम्रो हुन्छ। जस्तै लुप स्टार्ट फ्रम 22, जहाँ तपाईँको नेगेटिभ साइन आएको हो त्यहीँबाट लुप सुरु हुन्छ, त्यहीँबाट लुप हिँड्छ र घुमेर त्यहीँ आउनुपर्छ। अनि 22 and passes from transition cell, जुन जुन सेल हुँदै यो हिँड्छ त्यसलाई हामीले ट्रान्जिसन सेल भन्छौँ। Transition cells giving alternative sign starting with positive sign भनेको तपाईँको लुप जहाँबाट सुरु हुन्छ त्यसमा हामीले प्लस साइन दिइन्छ। स्टेप हेर्नुहोस् लुपको, जहाँ माइनस आएको त्यहीँबाट हामीले लुप सुरु गरियो अनि त्यही कोठामा हामीले प्लस दिइन्छ र लुप कुन बाटो हिँड्छ भनेर तपाईँले बताइदिनु पर्ने हुन्छ थ्योरीमा। Passes from cell 2 1, 1 1 and 1 2। ल हेर्नुहोस्, यहाँबाट हिँड्यो, 2 1 भनेको यो सेल हो, रो 2 कोलम 1, अनि 1 1 अनि 1 2 गरेर फर्केर यहीँ आउँछ। अब लुप हिँड्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि लुप जहिले पनि जस्तो यहाँबाट सुरु भयो भने यो बेन्ड हुनको लागि अकुपाइड सेल चाहिन्छ यसलाई। लुप जस्तै यहाँबाट तपाईँ जानुभयो भने यता जानुभयो मानव एकछिनको लागि भने यहाँबाट बेन्ड त हुन्छ, माथि जान्छ, तर माथि गएर फर्कनको लागि यहीँ आउने हो। फर्कनको लागि यता पनि अकुपाइड छैन, यता पनि अकुपाइड छैन, यहाँ पनि अकुपाइड छैन, जान सक्दैन। यता तल पनि जान सक्दैन, अकुपाइड छैन। जस्तै मानव यहाँ पुर्याउनु भयो डाइरेक्ट भने पनि माथि जान तल जान सक्छ, तर फेरि त्यहाँबाट मोड्नको लागि यसले सक्दैन। जसले गर्दा तपाईँले अकुपाइड सेल हुँदै मात्रै लुपलाई स्टार्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँबाट यहाँ जान सक्नुहुन्छ, यहाँ अकुपाइड भएपछि मोडिन्छ, फेरि यहाँ गयो, यहाँबाट पनि मोडियो, यहाँ आयो, यहाँबाट पनि मोडेर यहीँ फर्केर आयो। एउटा बाटो यो हुन सक्यो भने एउटा उल्टो बाटो पनि हुन सक्यो। यहाँबाट यहाँ जाने, यहाँबाट फेरि यहाँ जाने, फेरि यहीँ आउने अनि यहाँ आउने, त्यो गर्न सकियो। तर अन्त जाने बाटो यो टेबलमा लुपको अरू बाटो छैन। जसले गर्दा लुप के हुन्छ, जो लुप जहाँबाट सुरु गर्नुभयो त्यसलाई प्लस साइन दिनुहुन्छ। जस्तै मैले मानौँ यहाँबाट मैले भाषामा यतातिर लेखिसकेको हुँदा मैले यता लगेँ, यहाँबाट लुप हिँड्यो, यहाँबाट प्लस, अब यहाँबाट हामी घुम्ने हो भन्ने बित्तिकै यसले तुरुन्तै साइन माइनस दिइहाल्छ। अनि यहाँबाट तपाईँको गयो माथि, यसरी एरो दिनुपर्छ तपाईँले कता लानुभएको। अनि यहाँबाट फेरि मोडिने छ भनेपछि यहाँ प्लस साइन दियो, माइनस साइन दियो, जहाँबाट मोड लिन्छ यसले घुम्छ त्यो ठाउँमा यसले साइन चेन्ज गर्छ। तर बिचमा ऊ घुमेको छैन र अकुपाइड छ भने पनि यसले साइन चेन्ज भने गर्दैन। यहाँबाट यता गयो अनि यहीँबाट तपाईँ मोडिनु पर्यो, फेरि मोडिनु पर्यो भनेपछि फेरि यहाँ माइनस साइन दियो, फर्केर यहीँ आयो, यही कोठामा आयो। यसरी लुप हिँडाल्ने गरिन्छ। जस्तै हेर्नुहोस्, माइनस साइन आएको सेल 2 2 हो, यहाँबाट यहाँ गयो, पहिला प्लस साइन दियो अनि माइनस साइन दियो, यहाँ मोडिने बित्तिकै फेरि यहाँ गयो, यहाँबाट घुम्यो, प्लस साइन दियो, माइनस पछि प्लस, अनि फेरि यहाँबाट घुम्यो, फेरि माइनस साइन दियो, फर्केर त्यहीँ आयो। यसरी हामीले लुप फर्मेसन गर्छौँ। लुप फर्मेसन गरिसकेपछि तपाईँले के गर्ने भन्दा माइनस साइन भएको सेलहरू खोज्नुहोस्। तपाईँको यसरी घुमेको मोडिएको ठाउँहरू 6वटासम्म पनि हुन सक्छ। अब माइनस साइन भएको सेलहरू दुईटा छ, यो सेलमा प्लस छ, यो सेलमा प्लस छ, यहाँ र यहाँ माइनस छ। माइनस साइन भएको सेलको मिनिमम क्वान्टिटी कुन छ त्यो खोज्नुहोस्। जस्तै यो र यो माइनस छ भनेपछि यसमा क्वान्टिटी 2500, यसमा 4000 भनेको मिनिमम क्वान्टिटी भनेको 2500 हो। यो 2500लाई हामीले कसरी एलोकेट गर्छौँ भने प्लस साइन भएकोमा क्वान्टिटीमा जोड्छौँ, क्वान्टिटी क्वान्टिटीमा जोडिने भयो।
क्वान्टिटीमा प्लस साइन भएको क्वान्टिटीमा जोड्छौँ र माइनस साइन भएको क्वान्टिटीमा घटाउँछौँ र हामीले अर्को टेबल बनाउँछौँ। त्यही कुरा मैले यहाँ लेखेको छु, हेर्नुहोस्। Then we add the minimum quantity of cell having negative sign. Minimum quantity of cell having negative sign भनेको 2500, that is 2500 to cell having positive sign and subtract 2500 to the cell having negative sign, then the next table will be as follows भनेर तपाईले अब अर्को एलोकेट गरिसकेपछिको अर्को टेबल बनाउनु पर्यो। ल हेर्नुस् है, हामीले लुप फर्मेसन गरियो। लुप फर्मेसन गरिसकेपछिको तपाईको अब अर्को टेबल के हुने भयो हेर्नुस्। यो प्लस साइन भएको कोठामा तपाईले 2500 असाइन गरिदिनु पर्यो। यो कोठामा 2500 आयो। अनि यो कोठामा हेर्नुस् माइनस साइन छ, माइनस साइन छ, यसमा 2500 घटाइदिनु पर्यो भनेको अब यो हट्यो, बिल्कुल जिरो भयो। अनि यो कोठामा प्लस साइन छ भनेपछि तपाईले 2500 यसमा जोड्नु पर्यो। 1000 पहिले नै छ, 25 प्लस 1000 3500 भयो। अनि तपाईको यो कोठामा माइनस साइन छ भनेपछि 4000 माइनस 2500 भनेको 1500 भयो। अब यो गरिसकेपछि तपाईले अर्को टेबल बनाउने हो। मैले यही टेबलमा टाइम बचतको लागि यही टेबलमा गरेको छु मेटेर। तपाईले भने क्वेसन गर्दाखेरि अर्को टेबल गर्नुपर्ने हुन्छ। अर्को टेबलमा तपाईको अब टेबल गुड्स एलोकेसन यस्तो देखिने भयो। यस्तो देखिसकेपछि तपाईले फेरि अब स्टेप 4बाट रिपिट गर्नुपर्ने हुन्छ। भनेको टेस्ट अफ डिग्नेरेसीदेखि नै तपाईले फेरि रिपिट गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो एलोकेसन अहिलेको भन्दा बिल्कुल चेन्ज भयो। अहिलेको भन्दा एलोकेसन चेन्ज भइसकेपछि फेरि टेस्ट अफ डिग्नेरेसीमा जानुस्, अथवा तपाईँ टेस्ट अफ डिग्नेरेसी नगर्दा पनि हुन्छ, किनभने हामीले एउटा सेल हटाइयो एउटा राखियो, जसले गर्दा हाम्रो डिग्नेरेट हुने चान्स छैन, 6 नै हुन्छ अकुपाइड सेलको संख्या। डिग्नेरेसी टेस्टबाटै तपाईँले सुरु गरेर testing optimality by MODI method भन्नुहुन्छ। फेरि calculation of row and column value of occupied cell by using relation CIJ equal to RI plus KJ भन्नुहुन्छ। फेरि यो स्टेप लेट यहाँनिर गएर चेन्ज हुन्छ। अब तपाईँले कुनलाई जिरो मान्नुहुन्छ भन्दा म्याक्सिमम अकुपाइडलाई मान्नुभयो भने सजिलो हुन्छ। यहाँनिर पनि हेर्नुहोस् R2 नै म्याक्सिमम अकुपाइड छ, R2 equal to 0 हाम्रो यहाँसम्म मिलिरहेछ। अब R2 0 भइसकेपछि एउटा स्याम्पल क्यालकुलेसन देखाइदिनुहोस्। जस्तै यो C22 को निकालिदिनुहोस्। C22 is equal to R2 plus K2। C22 मा कस्ट भनेको तपाईँको यहाँ 5 छ, हेर्नुहोस् 5 is equal to R2 0 मान्नुभयो, K2 is equal to तपाईँको 5 आयो, K2 is equal to 5। ल यो आइसकेपछि तपाईँले अब डाइरेक्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ एउटा स्याम्पल देखाएर। 5 minus 0 is equal to 5, 2 minus 0 is equal to 2, 3 minus 0 is equal to 3। अब यहाँको भ्यालु आइसकेपछि यहाँ अकुपाइड छ हेर्नुहोस्, 2 माइनस 5 भनेको माइनस 3। अनि हेर्नुहोस् अन्त कहाँ आउँछ, यहाँ भ्यालु छ, यहाँ अकुपाइड छ भने 3 माइनस 3 माइनस 3 भनेको 6। अब तपाईँको सबै भ्यालु आइसक्यो नि, R3 आएको छैन हेर्नुहोस्, R3 नआएपछि यहाँ अकुपाइड छ, यहाँ भ्यालु छ, 2 माइनस 6 is equal to minus 4। यसरी हाम्रो सबै रो एन्ड कलम भ्यालु फेरि आइसकेको छ। आइसकेपछिको हाम्रो step row value column value निकालेपछिको फेरि अर्को स्टेप भनेको calculation of improvement indices of unoccupied cell by using relation delta IJ equal to CIJ minus RI plus KJ हो। यही लेख्नुहुन्छ। फेरि लेखिसकेपछि तपाईँको अब अनअकुपाइड सेल भने फरक हुन सक्छन्, किनभने गुड्स रिएलोकेट गरिसक्नु भएको छ। पहिलो अनअकुपाइड भनेको तपाईँको डेल्टा 13 हो। Delta 13 equal to C13 minus R1 plus K3। अब हाम्रो भ्यालु चेन्ज छ। ल हेर्नुहोस्, डेल्टा 13 इक्वल टु भनेको 7 equal to R1 plus K3। R1 भनेको minus 3, sorry, delta 13 equal to C13 भनेको 7 माइनस R1 भनेको माइनस 3 प्लस K1 भनेको 6 इक्वल टु तपाईँको 7 माइनस 3 भनेको 4 भयो। त्यस्तै डेल्टा 14 छ, त्यसपछिको delta 14 equal to C14 minus R1 plus K4। त्यसको कस्ट भनेको 6 हो, माइनस R1 भनेको कति छ हेर्नुहोस्, माइनस 3 प्लस K4 भनेको 3 इक्वल टु 6 नै भयो। त्यस्तै डेल्टा 2 1 तपाईँको अहिले छ, यो पुरै रो गयो अहिले। Delta 2 1, delta 2 1 equal to C21 minus R2 plus K1 equal to delta 21 भनेको तपाईँको 7 हेर्नुहोस् कस्ट माइनस R2 को भ्यालु 0 प्लस K1 भनेको 6 इक्वल टु 1 भयो। त्यस्तै तपाईँको अब यसमा सबै अकुपाइड छ, यो पनि अकुपाइड छ। यहाँ आयो डेल्टा 3 2, डेल्टा 3 2 भनेको C32 minus R3 plus K2, यसको कस्ट भनेको 5 छ, minus R3 plus K2 कति छ हेर्नुहोस्। R3 भनेको -4 प्लस K2 भनेको 5 इक्वल टु तपाईँको यहाँ 1 भयो, 5 माइनस 1 4 भयो। त्यस्तै डेल्टा 3 3 पनि अनअकुपाइड छ। Delta 3 3 equal to C33 minus R3 plus K3, 4 minus, यहाँ चेन्ज भयो, भ्यालु चेन्ज छ हाम्रो। R3 भनेको -4 प्लस K3 भनेको 2 इक्वल टु तपाईँको 4 माइनस -2 भनेको 6 भयो। त्यस्तै डेल्टा 3 4 अब अनअकुपाइड छ, equal to C34 minus R3 plus K4, 5 minus R3 plus K4 को भ्यालु चेन्ज छ। R3 भनेको तपाईँको -4 प्लस K3 भने K4, R3 plus K4, K4 को भ्यालु 3 छ, equal to 5 minus -1 भनेको 6। ल हेर्नुहोस्, अब आएर तपाईँको के भइदियो त भन्दाखेरि डेल्टा आइजे को भ्यालु अथवा इम्प्रुभमेन्ट इन्डिसिसको भ्यालु तपाईँको अब आएर सबै पोजिटिभ भइदियो। अघि हामीले एउटा सेलमा नेगेटिभ, सेल टुटोमा नेगेटिभ भएको कारणले हामीले लुप असाइन गरी, लुप फर्मुलेसन गरेर हामीले गुड्स रिएलोकेट गरियो। रिएलोकेट गरिसकेपछि हामी फेरि टेस्टिङ अप्टिमाबिलिटी मोडी मेथड गरियो, रो भ्यालु कोलम भ्यालु निकालियो, फेरि इम्प्रुभमेन्ट इन्डिसिस निकालियो अनअकुपाइड सेलको। अहिले हेर्दाखेरि इम्प्रुभमेन्ट इन्डिसिस तपाईँको सबै पोजिटिभ अर जिरो आएको छ। यसको अर्थ भनेको हामी अप्टिमल सल्युसनमा पुग्यौं। त्यही लेख्नु पर्यो अब, since all the delta ij values are positive or zero, positive or zero, optimal solution has been obtained भनेर तपाईले अब अप्टिमल सल्युसन भनेको सुरुमा इनिसियल बेसिक कस्ट 42,000 थियो। अब हेर्नुहोस्, लुप फर्मेसन गरेर गुड्स एलोकेट गर्ने बित्तिकै तपाईको अब अप्टिमल कस्ट इक्वल टु कति हुन्छ? Optimal cost equal to quantity into corresponding cost, 3500 into 3, 3500 into 3 plus 1500 into 2, 1500 into 2 plus अर्को क्वान्टिटी यहाँ छ असाइन भएको 2500 into 5 plus यहाँ छ 2000 into 2, 2000 into 2 plus 1500 into 3, 1500 into 3 अनि तपाईको यो लास्ट अकुपाइड सेल भनेको 2500 into 2 plus 2500 into 100 into 2 equal to तपाईको कस्ट आउँछ रुपिज, यसलाई क्यालकुलेट गर्नुभयो भने 39,500। यो तपाईको अप्टिमल कस्ट हो। ट्रान्सपोर्टेसनमा भ्यामले तपाईलाई इनिसियल बेसिक सल्युसन दिने हो जुन अप्टिमल सल्युसनको नजिक हुन सक्छ। अरू एलसीएम र एनडब्ल्यूसीएम मेथड भन्दा भ्यामले नजिकको सल्युसन दिन्छ, त्यस कारणले हामी भ्याम युज गरिन्छ। इनिसियल बेसिक सल्युसन 42,000 आएको थियो, जसलाई हामीले अप्टिमाबिलिटी टेस्ट गर्दा तपाईको इम्प्रुभमेन्ट इन्डिसिसमा सेल 2 2 मा नेगेटिभ आयो, जसको अर्थ के थियो, सेल 2 2 मा यदि क्वान्टिटी असाइन गरियो भने, पहिला अकुपाइड थिएन त्यसलाई अकुपाइड गराइयो भने इनिसियल बेसिक कस्ट अझै घट्न सक्छ भन्ने त्यसले इन्डिकेट गरेको थियो। जस अनुसार हामीले लुप फर्मेट गरेर क्वान्टिटी असाइन गरियो। क्वान्टिटी असाइन गरेर फेरि अप्टिमाबिलिटी टेस्ट गर्दा तपाईको इम्प्रुभमेन्ट इन्डिसिसहरू सबै पोजिटिभ आयो, जसको अर्थ के भयो त भन्दा अप्टिमल सल्युसन आइपुग्यो भन्ने हुन्छ। जस अनुसार अप्टिमल सल्युसन 39,500 हो।
यो मिनिमम कस्ट हो। यो भन्दा कस्ट रिडक्सन गर्न सकिँदैन। कसरी थाहा हुन्छ भन्दा इम्प्रुभमेन्ट इन्डिसिसमा कुनै नेगेटिभ आएको भए, फेरि पनि नेगेटिभ आएको भए तपाईँको अझै घट्न सक्छ भन्ने बुझिन्थ्यो। हामीले फेरि लुप सुरु गरिन्थ्यो। सबै इम्प्रुभमेन्ट इन्डिसिस पोजिटिभ वा जिरो नआउँदासम्म हामीले लुप फर्मेसन गर्दै गइन्छ। तर यहाँनिर हाम्रो एकचोटि लुप फर्मेसन गर्दा नै हाम्रो अप्टिमल सल्युसन आइसक्यो। अब therefore optimal cost is equal to unit assign into corresponding cost लेखियो। अब यसपछि हामीले एउटा कुरा लेखिदिँदा राम्रो हुन्छ। अप्टिमल कस्ट यति हो भने कुन कुन सेलमा कति युनिट ट्रान्सपोर्ट गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले लेखिदिनुपर्छ। त्यो भनेको के हुन्छ भने जस्तै पहिलो सेल छ, यसलाई हामीले यक्सले डिनोट गरियो भने यक्स वान वानमा, फर यक्स वान वानमा तपाईँको कति क्वान्टिटी छ हेर्नुहोस्। यक्स वान वानमा 3500, यक्स वान टूमा पनि तपाईँको क्वान्टिटी छ 1500 युनिट तपाईँले ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यस्तै यक्स टू टूमा 2500, यक्स टू टूमा 2500, अनि यक्स टू थ्रीमा 2000, त्यस्तै यक्स टू फोरमा टू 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 थ्री टू फोरमा 1500, अनि तपाईँको यक्स थ्री वानमा तपाईँको 2500। यसरी तपाईँले गुड्स ट्रान्सपोर्ट गर्नुभयो भने भनेको एबाट पीमा 3500, एबाट क्यूमा 1500, बीबाट सी, क्यू, आर र एसमा 25, 2000, 1500 र सीबाट पी वेयर हाउसमा 2500 ट्रान्सपोर्ट गर्नुभयो भने तपाईँको कस्ट सबैभन्दा मिनिमम हुन्छ, जुन 39,500 हो भनेर हामीले यो सल्युसनमा ट्रान्सपोर्टेसनमा अप्टिमल सल्युसन गरियो। मैले यो भिडियो तपाईँको लुप फर्मेसन मात्र सिकाउनको लागि हो। योभन्दा अगाडि पार्ट टूमा मैले र पार्ट थ्रीमा डिग्नेरेसी र पार्ट टूमा अरू कुराहरू बताइसकेको छु। लुप फर्मेसन कसरी गरिन्छ भन्ने कुरा तपाईँले यो भिडियोबाट पक्कै पनि केही बुझ्नुभयो भन्ने मैले अपेक्षा गरेको छु। र आगामी भिडियोहरूमा मैले ट्रान्सपोर्टेसनको अनब्यालेन्स प्रब्लमलाई कसरी गर्न सकिन्छ भन्ने ल्याउने छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन थिचेर हाम्रो भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन प्राप्त गरी शैक्षिक भिडियोहरूको ज्ञान लिनुहुनेछ र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर एमबिएसका स्टुडेन्टहरूको बिचमा पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।